मैलुङ झर्ना हेर्न आएको, झर्ना पनि खुलिप्पै भयो। यहाँ बाइक पनि अघि नै आउने बेलामै ब्याट्रीले हल्का हल्का प्रब्लम दिइरहेको थियो, अहिले त स्टार्टै भएन। अब के होइ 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 होइ, हेरौँ न झर्नामा पानी त हुनु पऱ्यो नि, एटलिस्ट एक थोपा भए पनि पानी त हुनु पऱ्यो नि। मादर चोत खोइ पानी रन्नमती। मेरो चाहिँ क्यामेराको स्टोरेज फुल भएको रहेछ, अनि इन्टरनलमा राखेको थिएँ मैले। इन्टरनल 50 जिबी हुन्छ नि त्यसमा, अनि इन्टरनल फुल भएछ, अनि त्यही भएर एक्सटर्नलमा राखेँ मैले चाहिँ। लास्टै हावा चलिरहेको यार यहाँ। मामा केटाहरू अगाडि गइसक्यो। अघि नै किन म क्यामेरा अफ भएछ भनेको त यहाँ त्यही भएर पो रहेछ त। यतैबाट त होला नि, यता चाहिँ बाटो अलि अफरोड रहेछ। मैलुङ झर्ना जाने बाटो चाहिँ हल्का फुल्का अफरोड छ। बहिनीहरू ओइ अट्छ त ओइ अबै होइ होइ ओइ होइ ओइ होइ, डरै लाग्यो त मलाई त। टेम्पू चाहिँ यो मुला जहाँ पनि पुग्ने यार, यो अटो त खतरै बनाएको के, खतरा माथि डेन्जर बनाएको के यो अटो, जहाँ पनि हुन्छ, जस्तो ठाउँमा पनि, अफरोड होस्, पिच होस्, गाउँ होस्, बेसी होस्, सहर होस्, जहाँ पनि हुन्छ कि यो अटो चाहिँ। बाटो चाहिँ हल्का साँघुरो रहेछ त्यहाँ चाहिँ अलिकति। उहु, वाटरफलै वाटरफल, के अरे वाटरफल हुन आएछ, वाटर क्रसिङ, वाटर क्रसिङ, जेसिबी आयो जेसिबी। हेर ल, बोकाहरूले बोकालाई खेदेको, बोकाहरूले बोकालाई खेदेको हेर्नुहोस् है साथीहरू, बोकाहरूले बोकालाई। ओइ लौ लौ, बाख्रा पो रहेछ यो त, कस्तो मातेको बाख्रा त, उफ्री उफ्री हान्न खोज्दैछ त। पानी पर्छ कि क्या हो मासला, कस्तो खालको हिलो हो यो त, भर्खरै झरे जस्तो छ त यार। ओ ओइ भर्खर झरे रहेछ, तैपनि कति चिप्लो भएको यो बाटो। अरूभन्दा पनि पानी आउला जस्तो पो लाग्यो मलाई। पुरै फाँटै फाँट छ त यता त। अब चाहिँ आइपुग्नु लाग्यो हो कि हो कि भन्ने मलाई भाइ आइरहेछ है, हो कि हो कि भन्ने भाइ आइरहेछ है मलाई। अब चाहिँ हेरे हेरै छ त केटाहरू, हो कि क्या हो। के भयो? हँ? ए यो झर्ना झर्ना झर्ने त्यहीँबाट हो? हँ? अलि अगाडि गएर हेरौँ नि त, अलि अगाडि नै गएर हेरौँ साथीहरू। यहीँ हेर्नै आएपछि होइन, झर्ना हेर्न आएपछि हेरौँ न झर्नामा पानी त हुनु पऱ्यो नि, एटलिस्ट एक थोपा भए पनि पानी त हुनु पऱ्यो नि मादर चोत। खोइ पानी रन्नमती ठिक्क जिन्दगी। लु हेर, खासमा झर्ना त्यहीँ हो, पानी झर्ने त्यहीँबाट हो। राम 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 राम। यहाँ चाहिँ ए भयो भयो भयो।
पानी पर्न लाग्यो कि होइन? त्यहीँ गएर बसौँ।
त्यहीँ भने कहाँ?
ऊ त्यहीँ
बस्ने ठाउँ छ त्यहाँ? हो र, उता बस्ने ठाउँ छ अरे। पानीको नाममा प पनि रहन्छ के साथीहरू। यस्तो साह्रै डिसएपोइन्टमेन्ट भयो मलाई। योभन्दा राम्रो त बरु त्यो अक्टोपस झर्ना थियो यार, अलिअलि मात्र भयो नि पानी त थियो, जे होस् थोरै थोरै भयो नि, नाम मात्रको लागि भयो नि, पानी त थियो नि त्यहाँ। यहाँ त केही नै छैन त अहिले। अरूभन्दा पनि पानी पर्ला छ कि। ओइ ओइ गाडी त पछाडि आइरहेको त। ओ ल हेर्नु नि यहाँ रामो, पानीको नाममा यत्रो सानो कुलो पनि बगेको छैन कि। छहरे हुन्छ नि, छहरे पनि छैन अनि। ल यहाँ चाहिँ स्विमिङ पुल बनाउला जस्तो छ। ओहो कत्रो पानी पर्न थाल्यो है। यहाँ बस्ने कहाँ छ बस्ने ठाउँ खोइ? ल ल पार्किङ करो पार्किङ करो, पानी पर्यो रे। त्यो टोइलेट होला मुजी। कहाँ बस्ने? जाउँ जाउँ छिटो, कत्रो पानी पर्यो। मामा झर्नामा त पानी रहन्छ, आकाशबाट चाहिँ पानी आयो अब। ओहो हो कत्रो पानी पर्यो। जमानै छैन यार। झन् उसको चाबी झऱ्यो भनेर भित्र लगाएर राखिदियो फ्रिजमा। यहाँ आएर चाबीले चाबीले चाबीले। झर्ना हेर्न आएको, यहाँ पानी पनि देख्न पाइएन। साथीहरू तपाईँहरू चाहिँ यहाँ आउने सोच्दै हुनुहुन्छ भनेदेखि आजको डेटमा तपाईँलाई ठ्याक्कै भनिदिन्छु, आज कति 8 गते 9 गते समथिङ कति गते हो होइन, जेठको शनिबार हो हामी आएको। हेर्नुहोस् एक थोपो पानी छैन, बरु आकाशबाट पानी परिरहेछ। नआउनु होला अहिले चाहिँ, 1-2 हप्ताको लागि नआउनुहोस्, बुझेर आउनुहोस्। 2-3 दिन पानी लगातार पऱ्यो भनेदेखि चाहिँ यहाँ पानी आउँछ अरे भनेर यहाँको यो होटेलको दिदीले भन्नुभयो। त्योभन्दा अब बढी मैले केही भन्न सक्दिनँ। भिरबाट हाम फाल्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। तपाईँहरू भिरबाट हाम फाल्ने हो कि के गर्ने हो, तपाईँहरूको विचार हो। ल यति भन्दै हामी चाहिँ अब यहाँबाट फर्किएको, पानी रहन्छ एक थोपो पनि। उफ, यहाँ त्रिशुली यहाँ बगिरहेछ। पहिला यहाँ खोला आउँदाखेरि चाहिँ ऊ त्यो पारी पारी त्यो बालुवा जस्तो देखिरहेको लेभल छ नि, त्यहाँसम्म पानी थियो अरे। त्यो चाहिँ ठ्याक्कै पानी पुलको मुनि छ। फेरि स्टार्ट भएन। स्टार्ट भएन। बाइक त बनेन जस्तो चाहिँ गडा हो। कत्रो कत्रो ढुङ्गा हो यो। भएन। थ थ थ थ।
बाइक चाहिँ भएन हाम्रो, यसले चाहिँ अलि
बिहानै ब्याट्री चेन्ज गरेर आउनु पर्ने रहेछ। त्यो दाइ, त्यो दिदीसँग तारको टुक्रा होला त।
खै अन्त पानीले भिजेर अघि उ भयो जस्तो छ कि, चिसो भयो जस्तो छ ब्याट्री। कुनको ब्याट्री झिक्न अलिक सजिलो हुन्छ, जोडिहालौँ नत्र मिल्छ होला नि। ल साथीहरू, हामी चाहिँ यहाँ मैलुङ झर्ना हेर्न आएको। झर्ना पनि खलित्तै भयो। यहाँ बाइक पनि अघि नै आउने बेलामै ब्याट्रीले हल्का हल्का प्रब्लम दिइरहेको थियो, अहिले त स्टार्टै भएन। अब के गर्ने हो, पानी परिरहेको त्यसमाथि यहाँ हेर्नु त कत्रो पानी परेको। यो मनाम फेरि देखाउँदै देखाउँदैन पानी सानी परेको पनि। एकदम तनावपूर्ण स्थिति आइसकेको छ, पानी परेको डेन्जर। टाइम पनि रातिको 7 बज्नलाई 3-4 घन्टा बाँकी छ अब जम्मा। अब हेरौँ अब एकछिन के हुन्छ।
दिए दिए माछाले।
त्यहाँ केटाहरू तार लिन गएको माथि, ऊ त्यहाँ माथि कस्तो पानी त त्यस्तै त हो नि, यहाँ देखिँदैन पो र। यहाँ
उहाँ हेर कत्रो आइरह म।
यो सबै उसबाट चाइनाबाट आएको पानी हो क्या मुला, रसुवागढी हुँदै। अगाडिपट्टि ठाडो उकालो छ, डेन्जरै उकालो छ। हेरौँ पानी परेको कि अरूभन्दा पनि पानी परेको भएर चिप्लो भएर जाँदैन कि भन्ने कुरो हो, अरू त केही छैन। बिहान बैटरी मेरोबाट जोडेर पनि हेरेको त्यसमा भएन क्या। होइन मलाई ठेल्न नै आउँदैन फेरि यस्तो यो अफरोडमा ठेल्न। अलि बिचमा हिँडौँ न, बिचमा हिँडौँ, दुईतिरबाट ठेलौँला हामी। हो यस्तो दिन आयो यार। तल चाहिँ अलि उकालो छ, त्यहाँ त ओर्लेरै ठेल्नुपर्छ होला। मेरो त फेरि खुट्टाले पनि अलि हुँदैन क्या, यस्तो गरेर हिँड्नु पऱ्यो हेर्नु त, गाह्रो जिन्दगीमा। ठेल्न हामीहरू खुट्टा उ हुन्छ कि खुट्टा दुखेर है म्यासला, खुट्टै बाउड्यो मेरो। आया ठेलौँ साथी, यहाँ चाहिँ झरेरै ठेल्नुपर्छ। यो मान्छे झर्नुपर्छ होला हौ, मान्छे झरौँ मान्छे। गयो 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 ल। ओहो उता पो छ त उकालो हो। बसेर कुदाउँ, बसेर जाउँ। कभी कभी ऐसा करना पड़ता है। चढेर हिँड्न त कम त मजा आउँदैन नि, बिउजेपछि त अनि त्यसको बाउको आमाको सबैको सरदै देखिन्छ अनि। ए यहाँ पनि ठाडो अझै, म त जहाँ उकालो सक्यो पो भनिरहेको थिएँ त। ठिक छ होइन, अघिसम्म त यहाँ यत्रो पानी थिएन त यार, अहिले त पुरै खोलै भयो। यो अलिक सिधा बनाइदियो बाइक, बाइक अलिक सिधा बनाउनु।
माथि राखेर आउँछु है। अब यहाँ केही उपाय नलागेर मजाले कसै त्यो डोरी,
लगाउनु पर्ने कि। ए बाइक
यो त बाइक समाउँदा यो त तिमीले उ गर्ला तर निस्किँदैन त्यो मैले बाँधेको छ, यो ग्यारेन्टी हो।
बरु तानेन भने पछाडि मान्छे नबस्ने डोर्याउने बरु।
झरेर गर्नुपर्छ, मान्छे त हुँदैन, मान्छे बसेर त हुँदैन सम्म।
हो त्यही गर्नु पर्ला। ए हो, मान्छे बसेर हुँदैन होला यार, किनकि सिसी खाएको छ चक्का।
अनि त्यसो गरेर अनि अलि लामो बाँध्नु न अगाडि त
होइन डबल डबल खुस्किन्छ,
होइन होइन खुस्किँदैन, छोड्नु त तपाईँ छोड्नु न
अब चाहिँ खुस्किँदैन।
ल,
डोरी बाँधेर।
बिस्तारै हिँड्नु तपाईँ पनि, हिँड्नु बिस्तारै बिस्तारै बिस्तारै, अझै अझै थोरै ल, झर्को नदिनु है, बराबर मात्रै हिँड्नु। हो त्यतिको
गुड गुड नाइस आइडिया। ल यति भयो त भइगयो नि। फेरि तानेको छ हामीले ल डोरी बाँधेर। के अरे
गऱ्यो भने भन भनेको।
गाडी आइदिरहेको छ।
गाडी जान्दिउँ पहिला, हुन्छ छेउछेउमा हिँडे हुन्छ, छेउछेउमा हिँड ल, गाडी आउँदैछ। यत्तिको दिमाग चाहिँ चलाउनु पर्छ है केटाहरू ग्रुपमा हिँड्दाखेरि। साह्रो अरूलाई भन्न त कति सजिलो छ, अरूलाई भन्न त कति सजिलो छ,
सोच्ने मलाई यार झन्डै कुदाउनु
वारी र पारी गर्छ त। अनि
स्टेबल भएन, स्टेबल भएन।
त्यो खुट्टाले भ्याउँदैन। बिस्तारो बिस्तारो। यहाँ चाहिँ फेरि कुलो भत्केर फेरि चलप चुलप भएको रहेछ। यहीँ अगाडि छ अरे वर्कसप भनेर भन्नुभयो केटाहरूले, छ कि छैन? यो त होटल हो त केटा हो, देवी खाजा घर।
अनि म चाहिँ यताउति अग्रङ बग्रङ औँसी साउसी गर्दाखेरि
त्यो बाइक स्टार्टै भएन, हेरिदिनु न।
ओ छोड जा, मिस्त्री जस्तो मलाई देखे यार। ल अलिकति छलफल गरेर पर्दैन।
यता यतै लिएर आउँ न।
मेरो त ल्याउनु पर्दैन,
त्यो डोरी चाहिँ राम्रोसँग एकदम मजाले खोलौँ है, फेरि काम लाग्न सक्छ।
फेरि काम लाग्छ यार, ग्याजेट त बोकेरै हिँड्नुपर्छ।
ल साथीहरू, फाइनल्ली बाइक चाहिँ बनेको छ, तर रोक्न चाहिँ नमिल्ने गरी बनेको छ है। ओ दाइले फेरि कहाँ खाल्टो मान्नु, जाम जाम हिँड्नु जाम। अब चाहिँ नन स्टप जानुपर्ने हुन्छ, हामी नरोकिकन। रोक्यो भनेदेखि त्यो बाइक फेरि स्टार्ट हुँदैन, त्यो छ गाह्रो कुरो, त्यसो छ होइन। ल जाम। अनि मैले भन्न खोजेको चाहिँ अर्को तपाईँहरूको लागि एकदमै राम्रो इन्फर्मेसन चाहिँ के हुनसक्छ भन्दाखेरि, जुन हामीले योभन्दा अगाडिको भ्लगमा गएको थियौँ नि त्यो नम्बर 1 ब्रिज नुवाकोट भनेर, त्यो चाहिँ अब एक हप्ताको लागि मात्र हो है आजको डेटबाट। आजको डेट भनेको 8 गते कि 9 गते हो होइन, शनिबार हो आज भनौँ न। आजको डेटबाट एक हप्ताको लागि मात्र हो अरे, अब अर्को शनिबारसम्म होला कि नहोला त्यो पनि थाहा छैन। त्यो चाहिँ त्यहाँ पानी ओभरफ्लो भएर के अरे त्यस्तो देखिएको हो। त्यो पनि पानी ओभरफ्लो गराएको हो कि त्यो तलपट्टि मर्मतको कार्यक्रम हुँदैछ अरे, त्यहाँ ढुङ्गासुङ्गा फुटाउने कार्यक्रम हुँदैछ अरे, त्यही भएर त्यो ओभरफ्लो गराएको अरे त्यहाँ। अब त्योभन्दा पछाडि चाहिँ तपाईँहरू नआउँदा पनि हुन्छ यो त्यो ठाउँमा है, एक थोपो पानी हुँदैन अरे त्यहाँ पछि चाहिँ। के हो यो आर्मीको ब्यारेक जस्तो छ त यार, कस्तो दामी। ओइ झन्डै, ओइ झन्डै जाम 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 ल, ठिक छ ठिक छ, चलो। अब अलिअलि पिच छ कति त्यहाँ तलसम्म, उसके बाद फिर से वही यो।
हम तो कहीं से भी डाल देंगे। आइया फेरि कस्तो हुन्छ भने एकचोटि राइड आएपछि एकचोटि बाइक बनाउनै पर्छ, त्यस्तो खालको राइड हुन्छ क्या हाम्रो। आज चाहिँ खासमा अफरोड नआउने भन्ने कुरो थियो। अब यो मैलुङ झर्नाको लागि भनेर हामीले केटाहरूले एप्रोच गरेर आएको। मैलुङ झर्ना खुलित्तै भइगयो, पानी थोपो जिरो, एक थोपो पनि छैन, थोप्पो पनि छैन क्या, पानीको नाममा एक थोपो पनि रहन्छ क्या आसला। त्यो पनि भयो। यता बाइक बिग्रेर दुःख पनि पाइयो, त्यसमाथि पानी परेको। आज त खुलित्तै भयो, खुलित्तै। अब यो फर्केको त तपाईँहरूलाई के देखाउनु होइन, ठाउँ ठाउँमा कतै कतै केही छ भने म देखाउँछु। ओ कुकुर हेर्न, यो मासललाई बिचमा बसेर चाक कड्याएर बसेको छ, हसाउँछ यसो दिएको। सो गाइज अब this is the returning journey होइन। अब तपाईँहरूलाई धेरै त के देखाउनु, फर्किसक्यो, फर्किने हामी फर्केको अब रात पर्न लागिसक्यो। अब बिचबिचमा कतै केही यसो अच्छा कन्टेन्ट मिल्यो भनेदेखि तपाईँहरूलाई देखाउँछु म हल्का फुल्का, नत्र भनेदेखि आजको लागि चाहिँ भिडियो हामी यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। छोड है केटा हो, हिलो छ्यापे भन्ला फेरि इन्ड गर्नुपर्ने हुन्छ होइन। अब अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ। यति भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्ते, good bye, tata, bye bye, bye bye. के भयो बच्चालाई थर्काउँछस् क्या हो? थर्काएको हो? केही भनेर भने म हानिदिइहाल्छु फेरि। जाने हो घुम्न जाने?
कता?
उ यहाँ तलसम्म भयो, फेरि चोरेर लग्यो भन्ला तिमीहरूलाई। बस है गएको ल।